आज हामीले बनाउने डिस चाहिँ फ्राइड राइस, नेपालीमा भन्दाखेरि चाहिँ भुटेको भात। अब त्यसलाई चाहिने इन्ग्रिडियन्टहरू चाहिँ यो गाजर, क्याबेज छ भने क्याबेज, त्यसपछिबाट प्याज, हामीसँग प्याज यहाँ छ, प्याज पिल गरौँ। अनि फाइन चप फ्राइड राइसमा हाल्ने चाहिँ प्याज हामीलाई फाइन चप चाहिन्छ, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ टेल यसको प्याजको सधैँ पछाडि राख्नुपर्छ। अनि हामीसँग छ स्प्रिङ अनियन, अनि दुईवटा बड गार्लिक अनि हिजोको भात। अब यो पिलरको काम सकियो, यो बिनको काम पनि सकियो एकछिनको लागि। पहिला गाजर काटौँ, पहिला पुच्छर र टाउको फालौँ, त्यसपछि गाजरलाई एउटा काट्ने, त्यहाँबाट यसरी काट्ने र दुई तिन पिस यसरी लियो, फेरि लामो पातलो काटेर गऱ्यो। अनि यसरी गाजरलाई स्लाइस गर्ने, यसरी फाइन चप गर्ने। यो पार्टलाई अब नेपालीमा भन्दा त मसिनो पारेर काट्ने हो, अङ्ग्रेजीमा फाइन चप भन्छ, फ्रेन्चमा कुकिङमा चाहिँ यसलाई ब्रुनास भन्छ। अब यताबाट र भुटेको भातहरू यस्तो फ्राइड राइसहरू बनाउँदा चाहिँ सधैँ याद गर्नुपर्ने कुरा, यो रङ्गिन भयो भने राम्रो देखिन्छ। रातो हरियो छ भने अब येल्लो क्याप्सिकम नत्र रेड क्याप्सिकम, त्योभन्दा यति बेला हामी चप गरौँ। अब प्याजको पालो, प्याजलाई चाहिँ आधी पारी बिचमा पुच्छर भाग भाग, त्यसपछि यो प्याजलाई यो साइडबाट 14 अनि यो साइडबाट 14 त्यसरी स्लाइस गर्न सक्यो भने प्याज राम्रोसँग काटिन्छ। अब हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हो। यताबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। त्यसपछि बिचमा एउटा काटौँ, मिक्स गऱ्यो, स्लोली काट्दाखेरि यसरी फाइन चप, यो भयो हाम्रो फाइन चप। यो फाइन चप काट्न जाने हो भने सबभन्दा ठुलो चुनौती हामी नेपालीहरूको लागि मोमोको प्याज। यो मोमोको प्याजलाई चाहिँ एकदम सजिलो हुन्छ। र फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। प्याज चाहे जतिसुकै सानो होस्, तपाईँले मिलाएर काट्नु भने 14चोटि स्लाइस गऱ्यो भने एकदम राम्रोसँग स्लाइस हुन्छ। ल यो हेर्नु, यो भयो। साइडमा बाँकी अलिकति काट्यो यसरी, जसले गर्दा केही नोक्सान नहोस्। अब यसलाई फेरि बिनमा हाल्यो। अब यो पनि हाल्नुहोस् भाँडामा। त्यसपछि पालो स्प्रिङ अनियनको, यसको जरा काटेर फालिदिउँ, लिफ एकतिर एकतिर, फेरि हाफ पारौँ।
यो गरेर यसलाई जति सक्यो पातलो काट्न सक्यो त्यति मिठो हुन्छ। स्प्रिङ अनियन चाहिँ यसलाई पनि भन्छ फाइन चप। यो भयो फाइन चप। त्यसपछि यो स्प्रिङ अनियनको पातहरू जुन छिप्पिएको छ त्यो हाल्नुभन्दा नहालेको बेस्ट हुन्छ। अब पालो लसुनको, लसुनलाई चाहिँ राखे यसरी अनि माथिबाट थिच्ने, क्रस गर्ने, यसलाई पनि माथिबाट थिचेर क्रस गर्ने। यसरी थिचेर क्रस गऱ्यो भने लसुनभित्र भएको जुसहरू रिलिज हुन्छ र लसुनको फ्लेभर बढी आउँछ। यस्तो गऱ्यो भने सायद हामीले ब्लेन्डरमा अथवा सिलौटामा केमा हालेर लसुनलाई युज गर्नु पनि पर्दैन। यसलाई पनि साइडमा राखौँ। तर फ्राइड राइस बनाउँदा चाहिँ सुरुमा लसुन हाल्ने, त्यसपछि अरू भेज हाल्ने, नत्र लसुन पाकेन भने गनाउँछ। यो भयो। अब अलिकति केराउ झिकौँ हामी फ्रिजरबाट। हरियो केराउ, हल्का पानी हाल्यो। अब यसलाई एकछिन डिफ्रोस्ट हुन दिनुपर्छ। अब हामीले फ्राइड राइस पकाउनु, फ्राइड राइस पकाउनुको लागि अब तेल अनि सोया सस चाहिन्छ र फ्रेस चिल्ली यदि हालेर खाने हो भने, यदि चिल्ली नखाने मान्छे हो, पिरो खानुहुन्न भने हाल्नु जरुरी छैन। अब हामी फ्राइड राइस पकाउँछौँ। पहिला भाँडा तात्न दिने। अनि वकको स्पेसियालिटी भनेको यो भाँडा एकदम पातलो हुन्छ र हाई फ्लेममा हामीले बनाउँदा बित्तिकै अब यो भाँडा चाँडो तात्छ र तेल हाल्ने, तेल हालेपछि गार्लिक हाल्ने। अब हामी तेल हाल्छौँ। भाँडा हल्का तातिसक्यो, अब थोरै तेल, तेलपछि अघि हामीले क्रस गरेर काटेको गार्लिक जुन छ यो, त्यो युज गर्ने। यो भयो गार्लिक। गार्लिक अब हेर्नु तुरुन्तै गोल्डन ब्राउन भइसक्यो। अब गार्लिक गोल्डन ब्राउन भएपछि स्प्रिङ अनियन बाहेक अरू जुन अघि काटेको प्याज, गाजर छ यिनीहरूलाई हालिदिने। अलिअलि स्प्रिङ अनियन जान सक्छ एउटै भाँडामा पकाएपछि, केही फरक पर्दैन। र यो गयो गाजर। अब यिनीहरू सते हुन दिने र अब यो केराउ हाल्यो। अब कसैलाई मनपर्छ भने चाहिँ अन्डा पनि हाल्न सकिन्छ। एउटा यो हल्का पाकेपछि एउटा अन्डा हालेर मिक्स गरिदिने, अनि त्यो पनि हुन्छ। अब यो प्याज र गाजर लगभग हल्का सते भयो। अब त्यसपछि स्प्रिङ अनियन हालौँ।
यो खानाको कलर हेर्दाखेरि सबै किसिमको कलरहरू छ यसमा, ओरेन्ज छ र अब सेतो लागि चाहिँ अब ग्रिन क्याबेज अथवा व्हाइट क्याबेज युज गर्न सकिन्छ। त्यसपछिबाट रातो बनाउनको लागि चाहिँ रेड क्याप्सिकम, हामीले बजारमा पहेँलो क्याप्सिकम यो सबै चिजहरू पाउँछ, त्यो हाल्न सकिन्छ। तर जो अब भुटेको भात हुनाले घरमा जे इन्ग्रिडियन्ट अभाइलेबल छ त्यो हाल्दा पनि हुन्छ। अब सोया सस हाल्दाखेरि पहिला अलिकति हाल्यो, जसले गर्दा भेजिटेबलमा पहिले स्वाद छिरोस्। सोया सस हाल्यौँ, अब यो मिक्स हुन्छ, आगो ठुलो छ। जब यो मिक्स हुन्छ सोया सस खानामा, त्यसपछिबाट बिचमा अलिकति ठाउँ बनायो, ठाउँ बनाएर अन्डा फुटालियो। अन्डा यहाँ बसेपछि यसलाई चलाइदिउँ। अन्डाले तपाईँलाई यसरी हाल्नुभयो भने अन्डा पहिला भेजिटेबलसँग मिक्स हुन्छ र हाफ कुक हुन्छ। अब राइस हालेर पकाउँदाखेरि पुरै भएको छ। अब हेर्नुहोस् त्यो एग व्हाइटहरू पाक्दैछ। अब यत्तिको भएपछि जो तताएर राखेको राइस अथवा नतताए पनि हुन्छ, यो राइसलाई अब हाल्यो। हेर्नुहोस् अलि डल्लो परेको छ भने स्प्याचुलाले अथवा पन्युले फुटाइदियो, मिक्स गर्नु। यो अन्डा सुरुमा हाल्यो भने यो राइससँग मजाले मिक्स हुन्छ अन्डा र पुरै राइसमा अन्डाको फ्लेभर पनि आउँछ। हेर्नुहोस्, यो भयो फेरि अलिकति सोया सस, अब यो फोहोर भाँडाहरू साइडमा राख्नु। यो गरेपछि हल्का चाखौँ। नुनहरू सबै कुरा पुग्यो भनेपछि अब फ्राइड राइस पाक्यो। फ्राइड राइसको केसमा चाहिँ राइसलाई तपाईँले माइक्रोवेभमा अथवा केहीमा भिजेको राइसलाई एकचोटि हल्का तताएर हालिदिनु भयो भने झन् कन्सिस्टेन्सी राम्रो हुन्छ। र यो पाक्यो हाम्रो फ्राइड राइस आज। Thank you.